म चाहिँ एउटा कुरा के भन्न आएको भने नि दिदीबहिनीहरू, यो कुरा मलाई पहिला पनि मैले एकचोटि चाहिँ भनेको थिएँ, तर कसैले मेरो कुरा सुनेनन्, कसैले मेरो कुरामा चासो दिएनन्, ठाडा कान लाएनन् दिदीबहिनीहरू। म आफूले पनि भोगेको प्रत्यक्ष कतिजनाले यो कुरा कतिजनाले भोग्नु भएको छ, कतिजनासँग यो मिल्छ होइन। जग्गा किन्दा हेर्नु है, जग्गा किन्दा पनि पैसा, बेच्दा पनि पैसा, बिचौलियालाई पनि पैसा, लेख्नेलाई पनि पैसा, जे गर्नेलाई पैसा। एउटा जग्गा किन्दा, एउटा घर किन्दा, जे पनि भनौँ न, यो घर र जग्गाको कुरा गरौँ पहिलोचोटि चाहिँ होइन, किनभने यो मैले प्रत्यक्ष भोगेको कुरा हो। एउटा घर बेच्नु पर्यो भने हेर्नु है, त्यो बिकाउनेलाई पनि पैसा, त्यो किन्नेबाट पनि लिन्छ, बेच्नेबाट पनि लिन्छ, हेर्नु है पैसा। अनि अब बेचियो, घर बेचियो, त्यस पछाडि अब मालपोतमा जानु पर्यो, ओडामा जानु पर्यो पहिला। ओडामा पनि के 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 गर्छन्, कसो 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 गर्छन्, त्यहाँबाट त्यहाँ पनि कति कुरा मिलाउँछन् होइन, त्यहाँबाट मिलाएर लिएर गयो मालपोतमा। मालपोतमा अब पाइलो राखिसके पछाडि दिदीबहिनीहरू सकियो। ल हेर्नुहोस्, चाहिनेसम्म लिने, कर तिर्ने, त्यो सबैलाई थाहा छ। तर दिदीबहिनीहरू हो, त्यहाँनिर लेख्नेदेखि लिएर पास गर्ने उहाँ हाकिमको सही छाप पुर्याउन्जेलसम्म त्यो सजिलो पनि हुँदैन है। पैसा नतिरिकन गर्नेलाई भनेको अलिकति बढी नतिर्नेलाई एक हप्ता लम्ब्याइन्छ, अलिअलि पैसा दिनेलाई सुवाटसुट्टा काम गरिन्छ होइन। आनाकानी कति हो यिनीहरूको, रारारिरी कति हो यिनीहरूको, हिलिली कति हो, ओ my God, चुप्प लागेर बस होइन। सो हाम्रो मालपोतको यो मालपोत कार्यालयहरू जति पनि छन् प्रायः सबैको त्यस्तै नै देख्छु म, लाइन लर्को होइन, के हो के हो नि है। खान बसेका छन्, उसले पनि बोलेको खाएको छ, उसले एउटा कुरा थपेको पनि पैसै कमिसन बाँडेका छन्, कति हो कति हौ, यी दुईवटा आँखाले देखेँ हौ मैले त। यति म त नि भने नि दिदीबहिनीहरू हो, ओहो यति धेरै खुन तातेर आउँछ होइन। आफै घर किन्नु, आफै बेच्नु, आफै घाटामा खानु, अनि आफै बिचौलियालाई पनि खुवाउनु, अर्कोलाई पनि खुवाउनु मालपोतमा। राम राम, यो हुने कुरा हो। अनि उँभो लागिन्छ, उँभो लागिन्छ, नेपाली कहिले उँभो लाग्छन्? गरिब दुखीहरूको त्यहाँ हालत देखेँ मैले बर आमामा। अनि त्यो त अनि पास गर्दाखेरि त थैली, राजस्व थैली, राजस्व थैली, राम 70,000, 80,000, 90,000 जग्गाको मूल्याङ्कन अनुसार त्यो कसलाई हो? मरि मरि हाम्रो बुढाहरू है दुःख गरेर परदेशको ठाउँमा तालु खुइल्याएर पसिना बगाएर रगत पसिना एक गरेर परिवारबाट टाढा भएर दुःख मेहनत गरेर यो 10 नङ्ग्रा खियाएर कमाएको सम्पत्ति पनि दिनुपर्छ अरे हौ सरकारलाई। त्यो पनि टु मच, त्यो चाहिने हो र त्यत्रो? 70, 80, 90 हजार भनेको कति हो हौ भन्नु त लु। आमामामा, होइन लु, 5 करोडको सम्पत्ति दुःखले जोडियो अरे, किने अरे, अनि त्यसको आधी चाहिँ के, त्यो कति भाग चाहिँ खुवाउनै पर्ने, एक भाग चाहिँ खुवाउनै पर्ने हो त? चाहिने पो लिने हो त, चाहिने लिने होइन भन्नु त दिदीबहिनीहरू। स्कुटी किनेको पनि तिर, बेचेको पनि तिर, घर बनायो, यो कोठा नापेका नापे नापेका नापे यस्तो फित्ताले नापेर फुट पछिको पैसा लिन्छन्। आफै दुःख गरेर भर्खर 25 वर्षमा घर ठड्याउनु छ, कति धेरै महँगो हो आमामामा, कति धेरै। एक वर्षको बुढोको पैसा त यता नाप्नेले नै लिएर जान्छन् त। अनि अमिनी त्यस्तै छोइन सक्नु, यी सबै कुराको नियम कानुन चाहिँ एकमुष्ट बनाउनु पर्यो सरकारले। म यति भन्न आएको अहिलेको नयाँ सरकारलाई। सबभन्दा पीडित छन् मालपोतमा जग्गा किन्ने बेच्ने, हुनेले पो दिन्छन् त, नहुनेले के दिनु? कुन्ताको घाटामा बेचिराखेको हुन्छ, कुन्ताको किनबेचै छैन होइन। ब्याङ्कको लोनले कहाँ टुप्पी सेकिरहेछ, ढाड सेकिएको छ ब्याङ्कको लोन। ब्याङ्कको लोनको विषयमा त अर्को भिडियो स्पेसल आउँछ मेरो, किनभने म त आफै पीडित हो, म आफै पीडित हो। कतिसम्म टर्चर दिँदा रहेछन् यो ब्याङ्ककोले भन्ने कुरा एउटा विशेष स्पेसल भिडियो, म विशेष भिडियो बनाएर तेर्स्याउँछु, म पोस्ट्याउँछु, किनभने मलाई यहाँसम्म आएको छ नि त, यहाँसम्म मलाई भन्न छ, मलाई भन्न छ। ल हो, यी सबै कुराहरू चाहिँ नियमबद्ध सिस्टमबद्ध तरिकाले चाहिँ हुनुपर्छ अहिलेको सरकार जो आए पनि। म यति भन्न चाहन्छु, कर लिने कति लिने हो कि भन्नुहोस् त। अनि बेच्दा पनि तिरेकै छ, किन्दा पनि तिरेकै छ। हामी त पिसुल्टेको पिसुल्टे, तेर्सेको तेर्सै, तिरेरै कहिले उँभो लागिँदैन, कहिले नसकिने रहेछ, बुढोलाई कहिले झिकाउन पाएको छैन। रिनाले यहाँबाट थिचे थिचे गरेपछि के यत्रो हुन्छ, कहाँबाट हुन्छ होइन? त्यही भन्न लागेको, खाने कति हुन्, कमाउने एउटा, खाने बिचौलिया कति हुन्, त्यति नगरी त बिक्दैन। कहाँ हुन्छ? त्यसै आउँछ? दुःख गरेर कमाएर खाऊ न, तब पो मजा आउँछ त। दुनियाँलाई लुटेर चुसेर ढाँटेर खाएको गरिब दुखीको राम्रो लाग्छ? हुनेले त तिरे, नहुनेले नहुनेको हालत त्यति मैले देखेको छुइनँ। हो, त्यस्तो छानबिन चाहिँ हुनुपर्छ है। चाहिने सरकारको तलब खाएर बस्ने हो, अरूलाई दुःख दिने होइन नि त। सरकारले त तलब दिएको हुन्छ, सरकारी कार्यालयमा त दिएको हुँदैन। त्यो छ, यातायातमा छन्, यस्ता कति छन् दिदीबहिनीहरू, कति छन् दाजुभाइहरू। पिसुल्टिनु भएको छ कि छैन? मेरो बुढो त थैलीको यति हजार भन्ने बित्तिकै मेरो बुढो ती ठाउँको ठाउँ बिहोस हेर्नु है, कहिले मालपोत जानु न आउनु, मलाई पनि केही थाहा नभएको मान्छे। यो थैली चाहिँ कसलाई बुझाउनु पर्ने हो, त्यो पैसा कहाँ गयो भन्ने पत्तो छैन। मैले नबुझेको हो कि होइन। यस्ता कुराहरू या धेरै छन् दिदीबहिनीहरू। अहिलेको अब सरकार कसको बन्छ, आशा छ हामीले राम्रो मान्छेलाई जिताएका छौँ। यस्ता उस्ता कुरामा एकदमै ध्यान जाओस्। हामीले जनताले दुःख पाएका भनेकै यिनै कुरा हुन्। सरकारी कार्यालयमा एकदम निगरानी रहोस्। एयरपोर्ट पनि हो, एयरपोर्टमा अनि खानेपानी, यो बिजुली अफिस, यो के अरे यो मालपोत, यी यस्ता यातायात, यी यावत कुराहरूमा चाहिँ के सरकारको ध्यान आकर्षण होस्, म यही भन्न चाहन्छु। हो हो। अनि हस्पिटल यही हो जनताले दुःख पाउने भनेको। सरकारी कार्यालयमा त ओ my God, विदेशबाट त आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, यति छुट्टी लिएर सरकारी कामै सकेको हुँदैन, यति पैसा खुवाइ सकिन्छ नभए सकिँदैन। त्यस्ता दिन चाहिँ जाउँ है, त्यो दिन चाहिँ जाउँ। अब फेरि त्यहीँ धाउनु जानु पर्दा फेरि दुःख नपाइयोस्, दुःख नपाइयोस्। मैले परिचय पत्र बनाउँदा यति दुःख पाएको छु विराटनगरमा, अनि त्यो पासपोर्ट बनाउँदा काठमाडौँमा, मलाई त आमामामामा काँडा उरेर आउँछ त्यो सम्झ्यो भने त नानी च्यापेर होइन। ल ल, कुरा लामो हुन्छ, त्यही हो। अबको सरकारले चाहिँ एकदम यस्ता कुरामा चाहिँ ध्यान दिनु होला होइन। अब सानो मुख ठुलो कुरा के गर्नु, जनताले धेरै दुःख पाउनु भएको छ यी विषयमा है त। ल म त्यही भन्न लागेको गएको।